ज्ञानको मूल सुक्दैन, पानीको बरु सुक्दछ। ज्ञानको मूल सुक्दैन, पानीको बरु सुक्दछ। गुरुको सामु आएर शिष्यको शिर झुक्दछ। चेतनाको ज्योति बली जिन्दगी झलमल्ल बन्दछन्। स्वामीजी, हजुरलाई कार्यक्रम सत्सङ्गमा स्वागत छ। स्वामीजी, हामी गुरु पूर्णिमाको सेरोफेरोमा छौँ। गुरु पूर्णिमाको महत्त्व यो किन मनाइन्छ भनेर साधकहरूको लागि स्पष्ट पारिदिनुहोस् न, र असारको पूर्णिमालाई नै गुरु पूर्णिमा किन भनिन्छ?
पहिला हिन्दूहरूमा कस्तो थियो भने एक समयमा चार वर्ण थिए। चारै वर्णको लागि चाहिँ एक एकवटा पर्व थियो। जस्तो बाहुनहरूको लागि रक्षाबन्धन त्यो ठुलो पर्व थियो। क्षेत्रीको लागि दसैँ, काटमार गर्ने होइन, उसले लड्नुपर्छ क्षेत्रीलाई, त्यहाँ दसैँमा चाहिँ बलि दिइन्छ होइन। अनि वैश्यको लागि, व्यापारीको लागि दिपावली, दिवालीमा चाहिँ पैसाको लक्ष्मीको पूजा हुन्छ। र त्यो बेलाको कुरा भन्छु, जो सबभन्दा तल्लो जात थियो शूद्र भन्थ्यो त्यो बेला, त्यो वर्ण व्यवस्थामा, तिनीहरूको लागि थियो होली होइन, हिलो खेल्ने, माटो खेल्ने, रङ लगाउने। चार वर्णको लागि हरेक वर्णको लागि अलग अलग पर्व थियो होइन। अहिले त सबै वर्ण व्यवस्था जोडी नै छैन, टुट्यो र सबैले सब मनाउन थाल्यो। पहिला समयमा क्षत्रियले बनाउँथे दसैँ धुमधामसँग, र बाहुनले चाहिँ रक्षाबन्धन मनाउँथे होइन, वैश्यले चाहिँ लक्ष्मी पूजा गर्थे। अहिले त सबैले गर्न थाले, अहिले त सबै वैश्य भइसक्यो, सबै व्यापारी भइसक्यो। तर अब एउटा वर्ण कस्तो थियो भने जो कि जसलाई अनागरिक भन्थ्यो, सन्यासीलाई, जोगीलाई, उसलाई उसको बुद्धले बुद्ध भाषामा अनागरिक, नन सिटिजन भने ऊ कुनै वर्णमा पनि छैन, कुनै राष्ट्रियता पनि उसको छैन, कुनै उसलाई नियम पनि लाग्दैन कुनै पनि, त्यसलाई अनागरिक नामै दिएको थियो, नन सिटिजन। नेपालमा पनि राणाकालसम्म त्यो कानुन थियो त्यस्तो कि जोगीलाई चाहिँ फाँसी नदिने, जेल नहाल्ने, बरु देश निकाला गर्ने, जोगीलाई कडा सजाय नदिने। इभन बाहुनहरूलाई पनि फाँसी दिन्थेन राणाहरूले। त्यस कारणले टङ्कप्रसाद आचार्यहरू बच्नु भएको कारणै त्यही थियो, जेलमा परे पनि उहाँलाई चाहिँ फाँसी नदिएको कारणै त्यही थियो, बाहुन भएको हुनाले यो व्यवस्था थियो। अब यो जुन अनागरिक हो, जो सन्यासी हो, जो साधना गरिराखेको छ, उसको लागि कुन पर्व होइन, उसको लागि चाहिँ गुरुपुर्णिमा। उसको एउटा गुरु हुन्छ, न उसले होली मनाउँछ न उसले दिवाली। अब हामी नै तपोवनमा यहाँ बस्दाखेरि हामीलाई थाहै हुँदैन कुन दिन होली गयो, कुन दिन दिवाली गयो, केही थाहै हुँदैन। तर गुरुपुर्णिमा हामी मनाउँछौँ धुमधामसँग होइन, बुद्ध पूर्णिमा, ओशोको बर्थडे सब मनाउँछौँ। अब हाम्रो जस्तो व्यक्तिको लागि पनि एउटा पर्व चाहियो नि, जो गुरुको, तिनीहरूको लागि गुरुपुर्णिमाको पर्व भयो होइन। गुरुपुर्णिमाको दिन गुरुप्रति आफ्नो श्रद्धा प्रकट गर्ने, भक्ति प्रकट गर्ने यो परम्परा चल्यो। र पछि गएर एउटा यसकोसँग अर्को कुरा के जोड्न गयो भने बुद्ध चाहिँ इन्लाइटेड हुनुभयो वैशाख पूर्णिमाको दिन। त्यसपछि उहाँले चाहिँ 7 हप्तासम्म केही बोल्नै भएन, मौन बस्नुभयो होइन, टिचिङ दिन मान्नु भएन। पछि देवताहरूको आग्रहपछि उहाँले मान्नुभयो र बोधगयाबाट सारनाथ जानुभयो। सारनाथमा पञ्चभद्र थिए, 5जना उहाँको शिष्यहरू थिए जो तपस्या गरिराखेका थिए र उनीहरूको बिचमा गएर पहिलो उपदेश दिनुभयो मध्यमार्गको र उनीहरूलाई दीक्षा दिनुभयो। त्यो दीक्षा दिएको दिन पनि अषाढ पूर्णिमा थियो, अषाढ पूर्णिमाकै दिन थियो। किन वैशाख पूर्णिमा उहाँ इन्लाइटेन्ड हुनुभयो, तर त्यो बिचमा 7 हप्ता त मौनै बस्नुभयो, फेरि ट्राभलिङमा टाइम लाग्यो। अनि अषाढ पूर्णिमाको दिन उहाँले चाहिँ सङ्घको स्थापना गर्नु, पहिलो शिष्य बनाउनु भयो 5जनालाई र बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सङ्घ बनाउनु भयो, शिष्य बनाउनु भयो।
त्यसले पनि गुरुपुर्णिमा चाहिँ महत्त्वपूर्ण भएर आयो। बुद्धिले गर्दाखेरि पनि यो धेरै मान्छेले यो कुरा थाहा छैन, उनीहरूले हिन्दूहरूको पर्व मात्रै भन्छ होइन, बुद्धिस्टहरूको पनि यो बडो पवित्र दिन हो। यसै दिन चाहिँ सङ्घको स्थापना भएको थियो, अषाढ पूर्णिमाको दिन। त्यस कारणले यो मनाउन आए लागे। अनि हामीहरूको लागि सबभन्दा ठुलो पर्व हो। यसपालि त कोरोनाले गर्दाखेरि हामी बाहिरका मित्रहरूलाई स्वागत गर्न पाइरहेका छैनन्, नत्र यहाँ धेरै मित्र आउँथे देश विदेशका। गुरुपुर्णिमाको टाइममा नेपालका त सबै आउँथे, विदेश विदेशका मान्छे पनि आउँथे। हामीहरूको लागि त्यही ठुलो पर्व, शिष्यको लागि यो अनागरिकको लागि भनौँ ठुलो पर्व हो गुरुपुर्णिमाको दिन। अब हाम्रो वार्तालाप सिरियस नहोस् भगवान्ले चाहनुहुन्थ्यो, त्यस कारणले म एउटा जोक भन्छु। पहिला एउटा रक्सीबाज राति रक्सी खाएर घरमा आएछन्, अनि ढोका ढकढक गर्यो, अनि कम्प्लेन गर्यो, श्रीमतीले ढोकै खोलेन, रिसाएर र ढोकै खोलेन, धेरै ढकढक गरे ढोकै खोलेन, अनि फुटपाथमा सुत्नु पर्यो। फुटपाथमा सुत्यो। बिहान भएपछि जब रक्सीको नसा अलिकति ओर्ल्यो, अनि उसले याद आयो, साथीलाई भनेछु, ओहो अत्तेरिका, मैले त बिहा गरेको छैन, र कोठाको साँचो त ढोका कोठा त मेरो खल्तीमै थियो, रक्सीको नसा मैले चाहिँ बिर्सेछु। ल अब तिम्रो क्वेसन भन।
धेरै सन्तहरूले गुरुको महिमा गाउनुभएको छ, त्यसमाथि पनि सन्त कबीरले गुरुको महिमा कति धेरै गाउनुभएको छ। सन्त कबीरले भगवान भन्दा पनि गुरुलाई नै माथि राख्नु भएको छ। अझ हरि रिसाए गुरु कहाँ जाउँला, तर गुरु नै रिसाए कहाँ जाने भनेर पनि लेख्नु भएको छ। यसको सार तत्त्व एकचोटि बताइदिनुहोस् न।
दुई प्रकारका साधक भए। एक भए गुरुलाई नै केन्द्र मानेर साधना गर्ने, जसमा कबीर परे, नानक परे। आजभन्दा 500 वर्ष अगाडि एउटा भक्तिकाल आयो। एक समयमा एक टाइपका व्यक्तिहरू जन्मिन्छन्, योगी एक टाइममा जन्मिन्छन्, भक्ति एक टाइममा जन्मिन्छन्, होइन, तान्त्रिक एक टाइममा जन्मिन्छ। यो प्रकृतिको अजीबै कलेक्टिभ कन्सियसनेसको अजब खेल छ। 500 वर्ष पूर्व एकैचोटि धेरै भक्तहरू जन्मे, त्यो सबै गुरुको महिमा गाउनेवाला भए सबै। त्यसमा प्रमुख कबीर हुनुहुन्छ, नानक हुनुहुन्छ, दादू, दरिया, अनि मीरा, यो सबैले चाहिँ गुरुको महिमा गाए, सबैले गुरु। त्यो जो भक्त हृदय हो उसको लागि त गुरु परमात्मा भन्दा पनि ठुलो। कबीरले भन्नै हो, गुरु गोविन्द दो खरे काको लागि पाए, बलिहारी गुरु आपने गोविन्द दिया बताए। गुरु परमात्मा र गुरु दुइटै उभिरहेका छन् मेरो अगाडि, कसलाई पहिला ढोकौँ भन्दाखेरि मैले गुरुलाई नै ढोकेँ, किन गुरुले नै परमात्मा चिनाए नि, गुरु नभए त मैले परमात्मा चिन्नै थिएन, होइन। नानकले पनि त्यस्तै भन्नुभयो, कबीरले भन्नुभयो, त्यो कबीरको भन्नु हो, हरि रुठे गुरु ठौर है। परमात्मा रिसायो भने पनि गुरुले सहारा दिएर परमात्माले रिसाउन सक्छ। हरि रुठे गुरु ठौर है, गुरु रुठे नै ठौर। गुरु रिसायो भने कोही उपाय छैन, होइन। नानकले पनि भन्नुभयो, सबैले त्यो भक्तहरूको लागि त गुरु भगवानै हो। योगीहरूको लागि पनि जो गुरुलाई केन्द्र मानेर साधना गर्छन् उनीहरूको लागि पनि गुरु भगवानै हो। अब एक प्रकारका ज्ञान मार्गी छन्, तिनीहरूले चाहिँ अब साङ्ख्यको पनि हो, तिनीहरूले चाहिँ गुरुलाई त्यति महत्त्व दिएन, होइन, उनीहरूले आफै आफै प्राप्त गर्नुपर्छ। जसको अहिले यो युगमा त्यसको ठुलो इक्जाम्पल कृष्णमूर्ति हुनुहुन्थ्यो, होइन, ज्ञान मार्गको ठुलो। त्यो ज्ञान मार्गीले चाहिँ गुरुलाई त्यति महत्त्व दिएन, यो आफै गर्नुपर्छ, गुरुले दिँदैन, आफैले हामीले गर्नुपर्छ भनेर लागे। तर बाँकी सबै परम्परा, तन्त्रको परम्परामा पनि, भक्तिको परम्परामा पनि, योगको परम्परामा पनि, यो सबै यो राजयोगमा पनि सबैमा हाम्रो हिन्दू संस्कृति कस्तो थियो भने गुरुलाई परमात्माभन्दा पनि माथि ठान्ने, होइन। त साङ्ख्यको पनि एउटा परम्परा थियो, ज्ञानबाटै प्राप्त हुन्छ, भक्ति चाहिँदैन, होइन। त्यस्तै ज्ञान मार्गीहरू थियो, नलेजबाट, इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङबाटै प्राप्त गर्न सकिन्छ। तिनीहरूले चाहिँ गुरुलाई त्यति महत्त्व दिएन। बाँकी 90% जुन हाम्रो हिन्दू संस्कृतिका जो भाग थिए, 90% भन्दा पनि बढी भनौँ, उनीहरूले गुरुलाई परमात्मा भन्दा पनि माथि भने। त्यसको कारण छ, अब हामीले नै भनौँ भने, मैले नै अब परमात्मा भने के हो? परमात्मा त एउटा शब्द हो। मैले परमात्मा कहिले देखाएको छैन। ओशोलाई भेट्दाखेरि स्कुलमा हुँदाखेरि पनि अब संस्कारमा राखेको थियो, हामीलाई त ईश्वर छ, परमात्मा छ भने त हाम्रो त बच्चादेखि नै संस्कारमा राखेको हुन्छ। अनि जाँचको टाइममा हे परमात्मा क्वेसनहरू अलिक सरल आओस् है, जाँचमा पास गरौँ होइन, यस्ता कुराहरू त विद्यार्थीहरूले गर्छ परमात्माको। तर मैले त्यस्ता गरेको प्रार्थनाहरू फलीभूत भएको मैले देखेन। क्वेसन आफ्नै ढङ्गको आउँथ्यो, पढायो भने जवाब दिन्थ्यो। परमात्माले त्यसमा मलाई कहिले पनि मद्दत गरेको मैले देखेन। प्रार्थना चाहिँ हामीले धेरै गरेँ। कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो कि कहीँ कहीँ ट्रेन छुट्न लागेछ, अब अलिकति मात्रै टाइम छ, हे परमात्मा ट्रेन चाहिँ पायो हुन्थ्यो, यो 5 इन्डियन ट्रेन हो, म इन्डियामा पढ्थेँ, अब म माउन्ट आबु जान लागेको, त्यहाँ भगवान्ले बोलाउनु भएको थियो शिविरमा। अब जहिले पनि ट्रेन लेटै हुन्थ्यो, अलिकति लेट भएँ म, त्यही भगवान्लाई खुब प्रार्थना गरेँ, भगवान् आज ट्रेन चाहिँ अलिकति लेट भयो, म ट्रेन समात्छु। त्यही दिन चाहिँ एक्ज्याक्ट टाइममा ट्रेन छुट्यो। त्यस कारण त्यो परमात्मालाई मैले जति चिखार पुकार गरे पनि मैले चाहिँ त्यहाँबाट चाहिँ जवाब आएको देखेन होइन। तर गुरुलाई चाहिँ जब भेटेँ मैले र गुरुबाट जब मैले प्रार्थना गरेँ, त्यसको जवाब आएको देखेँ। मैले दुःख परे बेला गुरुलाई अहिले पनि पुकार गर्छु, सुरुको दिनमा पनि गरेँ। त अब हामीले गुरु भनेको एउटा शरीरमै हामीले परमात्मालाई देखेँ होइन। परमात्मा जरुर छ, परमात्मा नभएको होइन, परमात्मा जरुर छ, अदृश्य छ। अब त्यो स्थिति हाम्रो भइसकेको छैन कि अदृश्यलाई हामीले देख्न सकौँ। त्यो देख्नलाई पनि गुरुकै सहारा चाहिन्छ, गुरुको मद्दत बिना हामी देख्न सक्दैनौँ। र जति गुरु, अब मैले आफ्नो कोठामा राख्दाखेरि सबै गुरुहरूको फोटो राखेको छु, रामकृष्णको, ओशोको होइन, अब योगानन्दजीको, श्री अरविन्दको, यी त सब गुरु नै हुन्।
विवेकानन्द
त मेरो लागि त्यो सबै परमात्मा स्वरूपै हो। र कृष्णजीको फोटो पनि छ, अब त्यो पनि त एक समय त व्यक्ति नै, बुद्ध पनि एक समय त व्यक्ति नै हुनुहुन्थ्यो होइन। त्यो परमात्मा भनेको हामीले नदेखेको र त्यो देखाउने पनि सम्भावना गुरुकै छ। गुरुकै कृपाले, उहाँको आशीर्वादले कुनै दिन परमात्मालाई पनि भेटिएला। अहिले त जति पुकार गरे पनि मैले चाहिँ एन्सर परमात्माबाट पाएको छैन। जोकहरूको नेपालको सन्दर्भमा एउटा जोक छ। यहाँ अहिले हामीले खुब फेसबुकमा यताउता विदेशबाट सबै उ भइराखेका छन्। अनि अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डका व्यक्तिहरूले जुमको टाइममा तिनै देशमा चाहिँ युवाहरू चाहिँ सरकारका अध्यक्ष छन्। उनीहरूले के प्रश्न गरे भने, हामी कहाँ त युवाले सरकार चलाइरहेछ, युवाले सरकार न्युजिल्यान्डमा पनि, अस्ट्रेलियामा पनि, क्यानाडामा, अरू पनि धेरै 11-12 कन्ट्री छ जहाँ युवाहरूले एकदम 40 वर्षभन्दा मुनिका चलाइरहेका छन्। युवाहरूले सरकार चलाइन्छन्, बुढाहरूलाई हामी पेन्सन दिन्छौँ। तपाईँहरू कहाँ कस्तो छ? मैले भने नेपालमा बुढाहरूले सरकार चलाउँछन्, युवाहरूलाई उहाँहरूले टेन्सन दिनुहुन्छ।
बङ्गालका गुरु रामकृष्ण परमहंस र विवेकानन्दको पनि अचम्म अचम्मका कथाहरू छन्। कहिलेकाहीँ विवेकानन्द आफ्नो गुरु रामकृष्ण परमहंससँग रिसाउनु भयो भने गुरु रामकृष्ण परमहंस आफै विवेकानन्दलाई फकाउन जानुहुन्थ्यो। यो गुरु शिष्यको कस्तो खालको यो सम्बन्ध हो स्वामीजी, हामी बुझ्न सक्छौँ?
यो प्रेमको शुद्धतम रूप हो। गुरु शिष्यको बिचको जुन प्रेम हो नि, प्रेम त जहिले पनि पवित्र हो, आमा छोराको प्रेम पनि पवित्र हो होइन।
बाउ छोरीको प्रेम पनि हुन्छ, त्यो पनि पवित्र हो। तर गुरु शिष्यको जुन प्रेम हो त्यो पवित्रतम प्रेम हो, किन त्यसमा गुरुको मात्र करुणा हुन्छ। हामी शिष्यको त इच्छा हुन्छ गुरुले आशीर्वाद दियोस्, गुरुको कृपाले काम बनोस्, हाम्रो त इच्छा हुन्छ। तर गुरुको तर्फबाट केही कामना हुँदैन, मात्र करुणा हुन्छ, हैन। मेरो गुरुले ओशोले भन्नुहुन्थ्यो, मेरो पहिले प्रवचन उहाँ मैले सुन्दाखेरि उहाँले भन्नुभयो कि एक समय थियो मेरोमा ममा पनि धेरै इच्छा थियो, धेरै प्यासन थियो, हैन। तर जब साधना मेरो फलीभूत भयो, मेरो सबै प्यासन हरायो, इच्छा हरायो, प्यासन, इच्छा, डिजायर। तर शक्ति त थियो, शक्ति झन् बढेर आयो। अब हामी कहाँ उल्टो हुन्छ, हामीहरू जुन हुन्छ हामीसँग इच्छा धेरै हुन्छ, इच्छा पूर्ति गर्ने शक्ति कम हुन्छ। जसको जति शक्ति कम हुन्छ त्यसको त्यति नै बढी इच्छा हुन्छ। तर उहाँले भन्नुभयो कि अब इच्छा त सबै हरायो, कोही डिजायर रहेन, एनर्जी झन् बढेर आयो। ज्ञान प्राप्त गरेपछि पहिला जो एनर्जी थियो त्योभन्दा अझ बढेर आयो। अब त्यो हो के हो भने त्यो जुन प्यासन थियो त्यो सबै कम्प्यासनमा टर्न भयो। अब बाँड्नलाई, अब दिनलाई अर्कै पीडाले समात्यो। उहाँले भन्नुभयो यो पीडा तिमीहरूले अहिले बुझ्दैन, तिमीहरूले जब त्यो स्टेजमा पुग्छ एक दिन बुझ्छ। अहिले अलिकति हामीले पनि बुझ्न लागेको छौँ। उहाँले के भन्नुभयो भने जब रुखमा फल लाग्छ अनि त्यो रुखको फल कसैले खाइदियोस् भन्ने रुखको चाहना हुन्छ, होइन, बाँडौँ दिउँ भन्ने चाहना हुन्छ। खाएन भने रुख चाहिँ खुसी हुँदैन, कसैले खाएर आनन्दित भए रुख खुसी हुन्छ। उनीहरू ज्ञान प्राप्त गरेपछि त्यस्तै हुन्छ, मेरो सारा इच्छा हरायो र सबै इच्छा चाहिँ कम्प्यासन बनेर आयो र बाँड्ने हो। त्यस कारणले मेरो सहरमा मेरो कलेजमै आउनुभएको थियो, मैले कलेजमै उहाँको प्रोग्राम राखेको थिएँ। त्यसमा उहाँले भन्नुभयो कि अब मसँग डिजायर छैन, त एनर्जी यति छ, अझ बढ्दै हरेक दिन बढिराखेको छ एनर्जी। अब एनर्जीले के गरोस्, त्यो एनर्जीले चाहिँ प्यासन नभएर कम्प्यासन। अब तिमीहरूका गाउँ गाउँमा घर घरमा तिम्रो कलेजमा पनि आएर बोल्नु परिरहेको छ, होइन? किनभने the passion, the कम्प्यासनले मलाई कम्पेल गर्छ, यसको आफ्नै पीडा छ उहाँले भन्नुभयो, होइन? त्यसै रामकृष्ण विवेकानन्दको जो भित्रको जुन प्रेम छ त्यो बुझ्नुपर्छ। त्यो रामकृष्ण गुरुको रूपमा बडो सरल, ज्यादै नपढे लेखेको, एकदमै इमान्दार र एकदमै इनोसेन्ट गुरु हुनुहुन्थ्यो। विवेकानन्द महाबौद्धिक इन्टेलेक्चुअल, होइन? अहिलेको युगको जुन बेस्ट ब्रेन, ओशोले त भन्नुभयो कि हामीहरूका के हुन्छ भने पूर्वीय जगतमा जो बेस्ट ब्रेन हुन्छ त्यो जोगी भइदिन्छ, पश्चिममा बेस्ट ब्रेन साइन्टिस्ट हुन्छ, अनि त्यो आइन्स्टिन न्युटनहरू पैदा हुन्छ, होइन? अब विवेकानन्दको बारेमा ओशोले के भन्नुभयो भने विवेकानन्द यदि पश्चिममा पैदा भएको भए त्यो अर्को आइन्स्टिन हुन्थ्यो। यस्तो सार्प ब्रेन थियो उहाँको, यति प्रतिभा थियो। त पूर्वमा जन्मेको हुनाले बेस्ट ब्रेनहरू जस्तो ओशो नि पश्चिममा जन्मेको भए अर्को न्युटन बन्नुहुन्थ्यो या केही ठुलो वैज्ञानिक बन्नुहुन्थ्यो, तर इस्टमा जन्मेको हुनाले जोगी बन्नुभयो। यहाँको बेस्ट ब्रेन यहाँ योगी बन्छ, वेस्टमा बेस्ट ब्रेन चाहिँ अर्को फिल्डमा जान्छ, कि त रकफेलर बन्छ कि चाहिँ ठुलो साइन्टिस्ट बन्छ, कार्ल मार्क्स बन्छ, होइन, न्युटन बन्छ, यो छँदै। त्यो विवेकानन्द चाहिँ त्यस्तै ब्रेन हुनुहुन्थ्यो। पश्चिममा जन्मेको भए उहाँ आइन्स्टिन बन्नुहुन्थ्यो। भेरी सार्प, भेरी इन्टेलिजेन्ट, सबै प्रतिभा भएका। ठिक गुरु यस्तो हुनुहुन्छ जो 4 क्लास पनि पास गर्नुभएको छैन, केही पनि बोल्न पनि राम्रो आउँदैन, बङ्गला पनि राम्रो शुद्ध बोल्नुहुन्थेन, होइन, लुगा पनि सामान्य लगाउनुहुन्थ्यो, धोती एउटा लगाउनुहुन्थ्यो, त्यो पनि धोती पनि उहाँको जो भाव समाधि लाग्थ्यो, जब विवेकानन्दजीले लाई भन्नुहुन्थ्यो भजन गाऊ, विवेकानन्दजीको गला धेरै राम्रो थियो, उहाँ सङ्गीतमा पनि पार एकदम ठुलो सङ्गीतको पकड थियो। वीणा पनि बजाउनुहुन्थ्यो, सितार बजाउनुहुन्थ्यो र राम्रो गीत गाउनुहुन्थ्यो। त जब उहाँ भजन गाउनुहुन्थ्यो रामकृष्णलाई भाव समाधि लाग्थ्यो। भाव समाधि लागेर उठेर उहाँ चाहिँ नाच्न थाल्नुहुन्थ्यो र त्यो नाच्दाखेरि उहाँको कतिचोटि धोती नै फुस्किन्थ्यो, होइन? धेरैचोटि यस्तो भयो। यस्तो रामकृष्ण लीलामृत पढ्यो भने देखिन्छ। अब त्यो यति एकतिर यति सरल मान्छे छ जसको धोती नै फुस्किन्छ, होइन, उसलाई बोधै छैन। अर्कोतिर यस्तो मेधावी व्यक्ति छ जो एकदम नास्तिक बनेर, विवेकानन्द त हरेक मेधावी व्यक्ति सुरुमा नास्तिक हुन्छ, उसले देख्दैन अनि प्रमाण खोज्छ कि। सद्गुरु अहिले जगी वासुदेव पनि सुरुमा नास्तिक हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो, चेगुवाराको भक्त हुनुहुन्थ्यो। ओशो पनि केही समय चाहिँ पुरै मार्क्सिस्ट हुनुहुन्थ्यो, होइन? त सुरुमा विवेकानन्द पनि नास्तिक हुनुहुन्थ्यो, यसमा विश्वासै गर्नुहुन्थेन, होइन? त्यो इन्टेलेक्चुअलहरूको यो गुण हुन्छ कि नदेखेको कुरामा अरूले भनेकोमा विश्वास गर्दिनँ, मलाई प्रमाण चाहियो, प्रमाण खोज्नुहुन्थ्यो। विवेकानन्द धेरै धेरै ठाउँमा प्रमाण खोज्न जानुहुन्थ्यो। कथा छ कि उहाँले सबैलाई जोगीहरूलाई सोधेर सोध्नुहुन्थ्यो, उसले परमात्मा छ भने तिमीले देखा छ भनेर सोध्नुहुन्थ्यो। मान्छे डराउँथ्यो, देखा त कोही पनि छैन। रविन्द्रनाथ ट्यागोरको बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ गङ्गामा डुङ्गामै बस्नुहुन्थ्यो, ठुलो गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ ऊ स्थापना गर्नुभएको ब्रह्म समाज, ब्रह्म समाजको स्थापक मध्ये एक हुनुहुन्छ। ठुलो विद्वान, ठुलो ऋषि, उहाँलाई धेरै नै रिस्पेक्ट थियो बङ्गालमा। उहाँ गङ्गामा राति डुङ्गामै सुत्नुहुन्थ्यो, गङ्गाको प्रेमी हुनुहुन्थ्यो, डुङ्गामै सुत्नुहुन्थ्यो। विवेकानन्दले उहाँका चाहिँ एक दिन परमात्माको खोज, ब्रह्म समाजमा विवेकानन्द पनि पहिला मेम्बर हुनुहुन्थ्यो। ब्रह्म समाज कस्तो थियो भने इन्टेलेक्चुअलहरूको अर्गनाइजेसन थियो, अहिले जस्तो कृष्णमूर्तिहरूको छ, बौद्धिकहरूको अर्गनाइजेसन थियो। मूर्ति पूजा नमान्ने, तर योग ध्यान मान्ने, मूर्ति पूजा नमान्ने, अलिक क्रिस्चियनिटीबाट पनि प्रभावित थियो, अलिअलि इस्लामबाट पनि प्रभावित थियो। त्यसमा चाहिँ ठुलो केशवचन्द्र सेन, इन्डिया बङ्गालका ठुलो ठुलो ब्रेन त्यसमा थिए ब्रह्म समाजमा। त्यसको अमरेन्द्रनाथ चाहिँ त्यसको चाहिँ फाउन्डरै हुनुहुन्थ्यो। र विवेकानन्दजीले एक दिन चाहिँ उहाँलाई गुरु मान्नुहुन्थ्यो विवेकानन्दजीले, किन विवेकानन्द त भर्खर जुनियर स्कुल कलेजमा पढ्ने, उहाँहरू बुढो भइसकेको र उहाँले स्थापना गरेको त्यो ब्रह्म समाज। त्यो बेला बङ्गालको सबै इन्टेलेक्चुअलहरू ब्रह्म समाजी भइसकेका थिए। अहिले पनि बङ्गालमा ब्रह्म समाज छ, जीवित छ। केशवचन्द्र सेन उसको ठुलो हुनुहुन्थ्यो। अहिले तिमीलाई आश्चर्य लाग्ने कुरा याद आयो भनिहालौँ, केशवचन्द्र सेन पनि पछि रामकृष्णको सम्पर्कमा आएर भक्त बन्नुभयो। पछि बौद्धिक हुनुहुन्थ्यो, देवी देवता मान्नुहुन्थेन, भक्ति मान्नुहुन्थेन, शुद्ध कृष्णमूर्ति जस्तो कुरा गर्नुहुन्थ्यो। पछि आएर रामकृष्णको सानिध्यमा आएर उहाँ पनि कालीलाई मान्नुभयो, पूजा गर्न थाल्नुभयो। र अहिले यो जन्ममा उहाँ ओशोको सन्यासी हुनुहुन्छ। कहीँ को हुनुहुन्छ त्यो म भन्दिनँ। त अहिले ओशोको रामकृष्णको स्कुलबाट आएका अधिकांश व्यक्ति अहिले ओशोका सन्यासी छन्। कोही बिते, कोही छन्। किन रामकृष्णको भगवान्ले भन्नुभयो एकचोटि, ओशोले भन्नुभयो कि रामकृष्णका जति शिष्य थिए रामकृष्णबाट जो जान सकेन सबैले रामकृष्णलाई म कहाँ पठाइदिनु भयो। त्यसमा रानी रासमती जसको मन्दिरमा रामकृष्ण पुजारी हुनुहुन्थ्यो, केशवचन्द्र सेन र अरू धेरै व्यक्तिहरू जो उहाँका रामकृष्णका शिष्यहरू थिए, त्यो सबै ओशो सन्यासी भएर आए अहिले। अब विवेकानन्दजी अत्यन्त प्रतिभाशाली व्यक्ति, रामकृष्ण एकदम सोझो। अनि विवेकानन्दलाई शङ्का लाग्थ्यो रामकृष्णमाथि, यो ठिक हो कि होइन, होइन। अब तिमीले भनौ, पहिला त रविन्द्रनाथ ट्यागोरको बुवाको डुङ्गामा राति पुग्नुभयो, एकदम उहाँलाई परमात्मा 18-19 वर्षको उमेरमा गङ्गामा शरीरले बहुत बलवान हुनुहुन्थ्यो विवेकानन्दजी, शरीर एकदम सुन्दर, अत्यन्त बलवान। राति गङ्गामा तरेर जानुभयो। उहाँ डुङ्गा जहाँ रविन्द्रनाथ ट्यागोरजी बस्नुहुन्थ्यो त्यो डुङ्गामा गएर उहाँलाई चाहिँ सोध्नुभयो, तपाईँ ईश्वर देख्नु भएको छ? एकदम समातेर सोध्नुभयो, मलाई देखाउन सक्नुहुन्छ? अनि ट्यागोर त एकदम ऊ हुनुभयो, हतप्रत हुनुभयो, के कुरा गरे यस्तो राति आएर 12 बजे उठाएर के कुरा गर्छ? अलिकति उहाँ चाहिँ ऊ हुनुभयो, घबराउनु भयो। अनि उहाँ घबराउन साथै विवेकानन्दले मैले बुझिहालेँ तपाईँले देख्नु भएको छैन र मलाई देखाउनु पनि सक्नुहुन्न। अनि उहाँले ट्यागोरले बताउनु थाल्नुभयो ईश्वर भनेको यस्तो हो, निर्गुण छ, निराकार। मैले बस बस तपाईँ चुप लाग्नुहोस्, तपाईँको घबराहटले मैले बुझिसकेँ, तपाईँले देख्नु भएको छैन, मलाई देखाउनु पनि सक्दैन, म फर्केर जान्छु भने फर्केर आउनुभयो। यस्तो नास्तिक हुनुहुन्थ्यो उहाँ। यही क्वेसन उहाँले रामकृष्णसँग गर्नुभयो। जब रामकृष्ण कहाँ जानुभयो सबैसँगै गर्थे, कसैले चाहिँ अब देखेकै थिएन, कसले देखाउन सक्छ। अनि रामकृष्ण कहाँ गएर पनि उहाँले यही क्वेसन गर्नुभयो, तपाईँले ईश्वर देख्नु भएको छ? अनि अब रामकृष्ण त इच्छा साक्षात्कार गरिसकेका व्यक्ति थिए। उहाँले भन्नुभयो, मैले देखाएको छु, तिमीलाई देख्ने इच्छा छ? यो एन्सर चाहिँ विवेकानन्दले सुनेको थिएन। महा इन्टेलेक्चुअल मान्छे, नास्तिक भएर हिँडेको मान्छे यो एन्सर सुनेकै थिएन। रामकृष्णले भन्नुभयो, जस्तो हो अरूसँग क्वेसन गर्दाखेरि अरू निरुत्तर हुन्थ्यो, विवेकानन्दले धेरै गुरुहरूलाई सोध्नुहुन्थ्यो, समातेर सोध्नुहुन्थ्यो, बलवान मान्छे, ईश्वर देखाएको छ तिमीले? अनि मान्छेहरू त घबराउँथ्यो, निरुत्तर हुन्थ्यो। त्यस्तै यसपालि अब विवेकानन्द निरुत्तर हुनुभयो। रामकृष्णलाई सोद्धाखेरि सामान्य धोती लगाएको बाहुन छ, केही पनि छैन, पढाइ लेखाइ पनि छैन, बोल्नु पनि आउँदैन। उसलाई उहाँले चाहिँ तपाईँले ईश्वर देख्नु भएको छ भन्दाखेरि विवेकानन्द रामकृष्णले जवाब दिनुभयो, जसरी तिमीलाई देखिरहेको छु योभन्दा पनि निकट देख्छु म उसलाई, र तिमीलाई देख्नु छ भन, अहिले देखाउँ भन्दाखेरि विवेकानन्द घबराउनु भयो। अब घबराउने पालो विवेकानन्दको, घबराउनु उहाँ जवाई दिन सक्नु भएन, डराउनु पनि भयो, यस्तो कसैले उत्तर देला भन्ने सोचेको पनि थिएन, घबराउनु भयो। अनि रामकृष्णले भन्नु, होइन तिमीलाई म अहिले देखाउँछु भनेपछि आफ्नो खुट्टाले शक्तिपात, यहाँ तिमीहरूले बुझेकै छ शक्तिपात होइन, आफ्नो खुट्टाले रामकृष्ण विवेकानन्दको छातीमा शक्तिपात गर्नुभयो, अनाहत चक्रमा आफ्नो खुट्टा राखिदिनु भयो। खुट्टा राख्न साथै त्यो शक्तिपात भयो, विवेकानन्दलाई समाधि लाग्यो सुना साथै हेर होइन। अब यो सच्चा गुरुको यो चिन्ह हुन्छ है, सुना साथै समाधि लाग्यो, उहाँ त रुन थाल्नुभयो। किन भन्दैन, म त डुब्न लाएँ, समाधिमा डुब्न लाएँ, विचार खत समाप्त हुन लाएँ, संसार मलाई निकाल्नुहोस् यसबाट, मेरो अहिले कर्तव्य बाँकी छ, मेरो पढाइ नै बाँकी छ, उहाँ पढ्दै हुनुहुन्थ्यो त्यो बेला, मेरो आमा छ, मेरो भाइहरू छ, उसलाई पाल्नु छ, मेरो बुवा बितिसक्नुभयो, म माथि यत्रो जिम्मेवारी छ, म त डुब्न लाएँ समाधि, मलाई बचाउनुहोस् बचाउनुहोस् भनेर रुन थाल्नुभयो होइन। तर रामकृष्णको प्रभाव यस्तो थियो कि उहाँको खुट्टाले विवेकानन्दको छातीमा यहाँ अनाहत चक्रमा छोइदिएपछि विवेकानन्दले समाधि लाग्यो। त्यसलाई सविकल्प समाधि भन्छ कि, निर्विकल्प होइन, सबीज समाधि। 4 घन्टा जति उहाँ समाधिमा बस्नुभयो। 4 घन्टापछि उठेपछि he was a different man. त्यो समाधिपछि त मान्छे डिफ्रेन्ट, उहाँको सबै कुरा हरायो, विचारै हरायो, जुन मनले शङ्का गर्थ्यो त्यो मनै हरायो, मनै हरायो। मन त शङ्कालु हो नि, मनले त सबैमाथि शङ्का गर्छ, मनको कामै त्यही हो, शङ्का गर्ने मनै हरायो। अनि उहाँ चाहिँ त्यसपछि रामकृष्णलाई मान्नुभयो, हो यो मान्छेसँग केही छ।